होइन के भयो ल, कस्तो हो त अनि, कस्तो अहिले न शैली त अनि। यो सोनी राइडर चिन्नुहुन्छ होला नि, के भनिदिनु त मेरो भ्लगमा पनि। हेलो साथीहरू, welcome back to my new vlog. Sursin झरनाको भ्लग चाहिँ हजुरहरूलाई के कस्तो लाग्यो? I hope राम्रो नै लाग्यो भन्ने चाहिँ अब मैले होप गरेको छु होइन। अब तपाईँहरूले खासै कमेन्ट पनि गर्नु भएको रहेछ यस्तो उस्तो भनेर, तैपनि ठिक छ, हेरिदिनु भएको छ अलिअलि, त्यसको लागि धेरै धेरै धन्यवाद, माया देखाइदिनु भएको छ होइन। अनि आज चाहिँ जान लागेको छु म कामतिर। कामको भ्लग नहालेको नि अति नै भयो। काम चाहिँ त्यही नै हो, पठाउ इनड्राइभ गर्न जान लागेको छु साथीहरू। अनि पठाउ इनड्राइभ गर्दाखेरि मलाई चाहिने चिजहरू चाहिँ के के हो त भनेर यसो देखाउँछु तपाईँहरूको लागि। चार्जर भयो होइन, दुईवटा मोबाइल चाहिँ, किनकि भ्लग बनाउने मोबाइल एउटा भइहाल्यो क्यारे, अनि एउटा मोबाइल चाहिँ यो भयो क्यारे यसको लागि। अनि पावर ब्याङ्क चाहिहाल्यो, पर्स छ क्यारे, यसमा अलिअलि पैसा छ साथीहरू। अनि यो इयरफोन भइहाल्यो, हेलमेट चाहिहाल्छ, पन्जा चाहिहाल्छ, ब्यालाक्लाभा भइहाल्यो, साइड ब्याग भइहाल्यो साथीहरू। यति भनेपछि तपाईँहरूले बुझि नै हाल्नुहुन्छ। अनि बाँकी कुरा चाहिँ यतै राइडतिर बोल्दै गरौँला साथीहरू, धेरै चाहिँ नबोलौँ होला। निस्किन्छु म, राइड चाहिँ लागेको छैन, पठाउ अफलाइन छ, अनलाइनमा जानुपर्ने हुन्छ। सो तपाईँहरूलाई म तल गएर नै भेट्छु अनि जोस कुराकानी गरौँला साथीहरू। ल साथीहरू, मेरो चाहिँ फर्स्ट राइड लागिसकेको छ। कस्तो भयो भन्नु न, इनड्राइभमा पनि एक्सेप्ट भइदियो अनि पठाउमा पनि एक्सेप्ट भइदियो क्या माको डग्सको त। अनि इनड्राइभमा चाहिँ लेडिज भनौँ न, लेडिजको एक्सेप्ट भएको थियो भने पठाउमा चाहिँ केटाको खुब लेडिज भन्न गएछु भोसडी म्याकुरी। अनि मैले चाहिँ इनड्राइभ चाहिँ क्यान्सल गरेँ, मैले उहाँलाई सरी पनि भनिदिएको छु। सो अब म चाहिँ उहाँ पठाउवालाको पेसेन्जरलाई बुक के अरे पिकअप गर्न जाँदैछु। अनि बाइक पनि रिजर्भमा छ यार, पेट्रोल हाल्नु छ। पिकअप गर्न जानुपर्ने कता हो, यता तलतिर रहेछ। Let's go साथीहरू, आजको दिनचर्या सुरु भइसकेको छ। के कस्तो हुन्छ, के कस्तो कमाइन्छ त, धेरै त कमाउनु नसके पनि पेट्रोल हाल्न पाए भयो, खाजा साजा तरकारी सरकारी किनेर खाना भए चाहिँ पुग्यो कि है साथीहरू है। गएको ल। अमिर लामा, यस मै हो। ओके, एकैछिन यो चेन लगाइदिउँ यार, हावाले उडाउँछ क्या। भयो, थोरै पेट्रोल हाल्छु ल, थोरै पेट्रोल हाल्छु, थोरै पेट्रोल हाल्नु पर्यो। म चाहिँ अहिले यता यो न्यु रोडमा आइपुगेको छु कि साथीहरू होइन। खासमा यो न्यु रोड मात्रै हो कि केही अरू पनि नाम छ हौ यो ठाउँको? शुक्रपात कि शुक्रपात पनि भन्दो रहेछ त बे। न्यु रोडमा त लेखिरहेको छ होइन, शुक्रपात इन्द्र चोक रे होइन। अनि अहिले यो लाइटहरू हालेको छ नि त, अहिले दिउँसो चाहिँ खासै युनिक चाहिँ देखिँदैन रहेछ, तर अलिअलि देखिँदो रहेछ। यहाँबाट उता हेर्न सक्नुहुन्छ। अनि नाइटमा चाहिँ बबाल देखिँदो रहेछ कि, मैले अलिअलि भिडियोहरू देखाएको थिएँ कि है। अनि हेर्न सक्नुहुन्छ तपाईँहरूले पनि च्याट्टपारामा। जस काठमाडौँभरि हाम्रो जहाँ पनि भनौँ न जिल्लाभरि नै अब सहरहरू जहाँ जहाँ छ नि सबैमा चाहिँ यस्तै भइदिएको जस्तो राम्रो हुन्थ्यो क्या। जस्तै कि अब भनौँ न तारहरू पनि टक्क भुइँबाट माथि माथि तारहरू त्यो जाङलाङ जुङ्लो टाइपको चाहिँ देख्न नपाओस् होइन, कस्तो दामी देखिन्थ्यो होला क्या। इमेजिन अन्त अन्त पनि यस्तै इमेजिन गरिदिउँ न एकचोटि, कस्तो दामी देख्थ्यो होला। सो बिस्तारै हुन्छ होला त्यो चिज चाहिँ। अहिलेको लागि चाहिँ यतातिर वेटिङ सोइटिङ चाहिँ गर्न पाउँदैन साथीहरू अहिले होइन। हामीले चाहिँ बोर्डहरू हेरेर पनि बुझ्नुपर्छ। हल्का यता साइड लगाएर बस्न जान्छु म चाहिँ। गाह्रो छ साथीहरू, गाह्रो छ अहिले होइन, एकदम नियमहरू कडा छ। म्याकुरी हिजो मात्र एउटा एकदम ब्याड न्युज सुने क्या होइन। अब एकछिन नो पार्किङमा रोक्यो अरे, अब ल होइन कति हजारको चिट काटिदिन लगाएर रहेछ नि त, काटिदिनु होइन काटै होला सायद, मैले राम्रोसँग न्युज चाहिँ पढिनँ क्या अरे। बिचरा यार होइन, आगै लगाइदिएछ भनेर जिउमा। हजुरहरूले कतिले त सुनि नै हाल्नुभयो होला। अब एकछिन यहाँ पसलहरू खुलेको छैन क्या अरे, एकछिन यतै वेट गरौँ। यो एरियामा चाहिँ अब ट्रिप लाग्न चाहिँ अलिक गाह्रै हुन्छ यार साथीहरू। यो एरियाको चलपल चाहिँ हेर्न सक्नुहुन्छ तपाईँहरूले, यो नरदेवी एरिया रहेछ। म चाहिँ त खोला साइडतिर निस्किन लागेको साथीहरू, खासै ट्रिप लागेन। यता चाहिँ भर्खर भर्खर मर्निङ टाइम भएको हो कि जस्तो भाइब हानिरहेको छ क्या मलाई चाहिँ, किनकि पसलहरू पनि त्यस्तो खुलेको छैन, मान्छेहरू पनि भर्खरै यसो तरकारी किन निस्किएको छ होइन।
मलाई चाहिँ त्यस्तो त्यस्तो लागिरहेको छ ए एकदम। यो चाहिँ खै कति वर्ष पुरानो ठाउँ हो यार। यस्तो इतिहास के अरे ऐतिहासिक चाहिँ मैले पढाएको छैन, तपाईँहरूलाई थाहा छ छैन होला, के थाहा हुन्थ्यो र यार। होस् भन्नु भनेर नि भन्दिनँ म। ए ट्राफिक सर हुनुहुन्छ त यार, यता वान वे त होइन नि।
डर गए, डर गए, डर गए।
मलाई त एकदम डराउनु पर्ने भइसक्यो क्या। खासमा म खोला साइडमा निस्किन लागेको हो कि अब यता राइट लाग्यो यार, कताको लाग्यो थाहा भएन, तर राइट लागेको छ। उहाँलाई पिकअप गर्न जान्छु। ल साथीहरू, हल्का भोक लागेको अवस्था। टाइम कुरा गर्नुपर्दा कति 11:34 भइसकेको छ। खासमा अन्डा चना खाऊँ कि भन्ने सोचेको, अन्डा चना रहेनछ, मोमो अर्डर गरेको छु, मोमो खान्छु है त।
खान जन्मेकाहरू हौ खाऊ।
ल साथीहरू आइसकेको छ है नास्ता चाहिँ चट्ट पारामा, अब चाहिँ खानुपर्ने हुन्छ हामीलाई होइन। मिठो रहेछ यार, मिठो रहेछ। खाइसकेपछि भेट्छु साथीहरू। यहाँ फेरि यस्तो पनि छ है, enjoy your food, enjoy your life.
Okay.
मिठो रहेछ यार, राम्रो लाग्यो मलाई। पैसा चाहिँ कति हो? ल साथीहरू यार, यहाँ बुढीले चाहिँ मलाई न्यु खोजिरहेको छ कि। हेलो हेलो, फोन राखेको ल। हेलो, फोन राखेको ल।
हस् भनेको हस् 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 हस्।
आमा यस्तो साह्रो भएको खोज्छ यार साथीहरू, हेर्नु त। हेलो, फोन राखेको ल।
कसम मलाई रिस उठिरहेको छ है।
हेलो,
को भन्नु नि बरु।
ले ले nga तो तोर्नी दे।
कहाँ?
म तारैभिरतिर जान्छु एक्लै, मलाई अलिकति चित्त दुखिया छ।
के भन्छ?
छ, कोही कोही मान्छेले भनेको छ।
को रहेछ?
जो मान्छे बोलिरहेछ त्यही मान्छेले भने हो क्या।
के भन्छ हौ मैले चाहिँ?
ठिक छ कि, ठिक छ, ठिक छ। अब भन्ने बेलामा चाहिँ भनिहाल्यो, अब अहिले आएर चाहिँ के भन्ने छ अरे भन्नु पर्दैन क्या।
जानु न जानु।
ल ल ल ल ल ल, अबदेखि फोन गर्दिनँ म।
के भनेछ हौ मैले चाहिँ?
ल ल, भयो के, भयो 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 भयो।
भयो भने भयो, भयो भने के गर्नु त मैले?
ल ल ल। हेलो,
अहिले
होइन के भयो? ल कस्तो हो त अनि, कस्तो अहिले न सहिले त अनि? यसो जिस्काएर खेलेको साथीहरू है, जिस्काएर खेलेको त्यस्तो केही पनि होइन है। बुढाबुढी हो, कहिले झगडा सगडा त भइ नै हाल्छ, कहिले ऊ रिसाउँछ कहिले म रिसाउँछ होइन, म रिसाउँछु।
कहिले उसले चित्त दुख्ने कुरा गर्छ भने कहिले मैले पनि गरिरहेको हुन्छु। जहिले आफू मात्र सही चाहिँ सोच्नु पनि हुँदैन मेरो भनाइमा चाहिँ। फेरि त्यही हो, म चाहिँ अब एकचोटि यो मोबाइल होल्डर एउटा किन्नु छ, मोबाइल होल्डर किन्छु, त्यसपछि चाहिँ म टाढै भिड्दैन जान्छु साथीहरू। साँच्ची नै भनेको कि मलाई अलिकति हल्का फ्रेस हुन मन लागिरहेको छ क्या। आए तेरेका एकदमै एकदमै अलिकति कस्तो कस्तो चाहिँ लागिरहेछ लाग्न चाहिँ, त्यो बुढाबुढीको कुराले होइन कि फेरि साथीहरू, हरेक खालको प्रेसर हुन्छ मान्छेमा। अनि एउटा होल्डर किनेर त्यतातिर जान्छु साथीहरू, त्यतैतिर गएर भेट्छु है त, भेट्छु है त, भेट्छु भेट्छु। माकुरी मोबाइल होल्डर एउटा लिउँ कि भनेको कि साथीहरू, उ यहाँ सम्धिकोमा यहाँ पाउँछ जस्तो चाहिँ लागेको थियो। अब तुम ही हो, अब तुम ही जिन्दगी, अब तुम ही हो। के छ सम्धि? मलाई एउटा मोबाइल होल्डर चाहिएको थियो कि अहिलेको त्यो नयाँ खालको छ नि। पख्नै म एउटा फोटो देखाउँछु, फोटो खिचेर राखेको जस्तो लागेको थियो साथीहरू मैले त्यस होल्डरको। यहाँ एकजनाले पठाएको जस्तो लागेको थियो। उयो
यो खालको त्यो मुनिको त त्यस्तो हुँदैन होइन।
हजुर,
त्यो मुनिको रड चाहिँ त्यस्तो खालको हुँदैन होइन, त्यो चेप्ने चाहिँ त्यसमा चाहिँ अर्को खालको हुन्छ,
यो खालको होइन,
सेम त्यही खालको चाहिँ होइन, त्यस्तै चाहिँ हो।
एकचोटि हेरौँ न कस्तो रहेछ। अब तुम खोइ त कस्तो रहेछ, दुई तिन थरीको रहेछ होइन यो,
त्यो कस्तो हुन्छ भने
तर आउन चाहिँ भर्खर नयाँ आएको हो।
भर्खर भर्खर आउनु थाल्यो।
ए तर यो त अर्कै यार सम्झी।
हो, त्यो यस्तो खालको मात्रै छ।
ए यो वाला त ठिक छैन, त्यो कस्ने खालको चाहिँ चाहियो क्या मलाई त।
त्यो खालको छैन नि यहाँ सम्झ।
ओहो यार, त्यो यो त फेरि मोबाइल झर्न सक्छ। होस् छोडिदिनु सम्झी। ल ल यार साथीहरू, मैले खोजे खालको चाहिँ पाएन भोसिडीको त होइन। यहाँ एकजना भाइले खै कहाँ किनेको भन्ने सुनेको थियो, त्यो भाइलाई एकचोटि फोन गरेर हेर्नु पऱ्यो है। मैले खोजे जस्तो होल्डरै पाएन यार साथीहरू, कतिवटा पसलमा हेरिसक्यौँ टोक्नेको त अह पाएन यार। ए तेरो कि बस पनि अब कहाँ बिचमै रोकिदिएको त यार। जाऊ जाऊ जाओस् जाओस्। टट अनलाइनमा देखाएको थिएँ कि साथीहरू, अनलाइनमा अलिक महँगो भन्दो रहेछ क्या, 700-800 रुपियाँ भन्दो रहेछ, तर त्यो 450-500मा पाउँदो रहेछ। मैले एउटा मोबाइल पसलमा सोधेको थियो, मोबाइल पसलै दाइले त्यतिमा पाउँछ भाइ भन्दै थियो, अन्त 1000-1200 700-800 रुपियाँ लिँदो रहेछ भन्दै थियो क्या। अनि त्यो दाइले पायो भने ल्याइदिन्छु भाइ भनेको थियो, तर त्यो दाइले पनि ल्याउनु भएन रहेछ, पाउनु भएन भन्दै हुनुहुन्थ्यो। त्यही भएर मैले पनि सस्तोमै खोजेको साथीहरू। अनि त्यो सुबिन भाइले पनि त्यतिमै किनेको भन्ने कुरा गरो, त्यही भएर मैले पनि त्यतिमै लिने ए के अरे खोजेको तर पाइनँ क्या। यहाँ एउटा हेर्नु पसल छ, यहाँ किने हो कि त्यसले, किन्न चाहिँ कता यता बौद्धतिर भन्दै थियो, त्यसलाई पनि ठ्याक्कै त्यो ठाउँको नामै थाहा भएन रहेछ क्या फेरि। हेत्तेरिका, अब यता जोरपाटीतिर गएर मोबाइल पसलमा हेर्नु पर्यो। बौद्धमा जस फुटपाथहरू पनि राम्रो भएर आइसक्यो। अनि यहाँ हेर्नु न, यो मजाको यो बार पनि लगाएको छ। ओए खाल्टो त्यहाँ त पर्छ त बे मान्छे, खाल्टो रहेछ यार त्यहाँ त। त्यहाँ हेर्नै हेर्नै त्यहाँ कोही न कोही पर्छ अहिले। अनि यो एरियामा बस अब यो बाटो चाहिँ चिल्लो हुन मात्र बाँकी छ क्या। ओहो 9 सेकेन्ड भ्याउँछ, 7 सेकेन्ड, 5 सेकेन्ड, 2, भ्याइदिएर यार। ओए सय भ्याइदियो यार मैले त। अब कहाँनिर चाहिँ किन्ने होला त त्यो होल्डर? त्यो होल्डर नै पाएन यार साथीहरू, मैले कति खोजेँ है, मा भोसडी चाहिँ पाएन यार। त्यही सुबिन भाइले नै लिन गएर चाहिँ अब उसले कहाँ किने हो त्यही पसलमा गएर किन्नु पऱ्यो एउटा। अब त्यसको फेरि फोन पनि साइलेन्टमा रहेछ, मलाई फोन गरेको अघिदेखि फोनै उठाउँदैन। कस्तो ठ्याक्कै पाएँ त त्यहाँ। ल साथीहरू, मैले चाहिँ यहाँ भाइ नै लिन आएको छु। अब चाहिँ हामी त्यो पसलमा गएर चाहिँ त्यही चिज चाहिँ किन्छौँ है त। ल बस। टकेको टुसालतिर होइन? टुसाल कि बौद्धतिर त होइन होला यार त्यो।
हजुर,
बौद्धतिर त होइन होला,
बौद्धको माथितिर हो त्यो, के अरे कुन साइड हो त्यो?
चाबेल साइडपट्टि हो।
अँ, चाबेल जाने माथिपट्टि जाने हुन्छ नि,
त्यही त चाबेल जाने हो कि त्यता त
यता दाहिने साइडपट्टि हो, मतलब दाहिने साइड होइन, देब्रे साइडपट्टि।
दाहिने साइड देब्रे साइड हो त्यो त। मलाई चाहिँ लागिरहेको थियो कि साथीहरू यही हो कि भनेर, अघि पनि आएको थिएँ नि त म यहाँ सम्धिकोमा, तर भाइले चाहिँ अगाडि नै दुईवटा लगिसकेको रहेछ कि। तर भाइकोमा चाहिँ अब मैले भनौँ न यस्तो मोबाइल राख्यो भने यो कस्ने खालको थियो, अनि अघिको मैले हेरेर चाहिँ अब तन्किने खालको हो नि त। तर भाइसँग दुईवटा छ अरे, अब त्यही एउटा चलाउनु पर्ला। मलाई लागिरहेको थियो कि यो चाहिँ सायद यहीँ नै आएको होला भन्ने। ठिक छ, अब हामी फेरि फर्किन्छौँ घरतिर। बस नि त, ल जाउँ।
यो नलाने अहिले?
नलाने अब त तिमीसँग दुईवटा छ भने होइन?
होइन होइन, त्यो खालको चाहिँ दुइटा होइन, त्यो तन्किनेवाला चाहिँ दुइटा छ कि, यस्तो चाहिँ खस्नेवाला हुने रहेछ, त्यो वाला चाहिँ छ, यस्तोवाला मात्रै छ कि, त्यो स्ट्यान्ड चाहिँ छैन।
स्ट्यान्ड चाहिँ छैन?
नभए स्ट्यान्ड चाहिँ लगौँ, त्यो चाहिँ मबाट हुन्छ भनेको कि।
तिमीबाट त्यही गरौँ न त। त्यो टाउको मोबाइल राख्ने चाहिँ त्यो कस्ने खालको छ।
अँ, त्यो चाहिँ
ल साथीहरू, होल्डर अब कति खोजे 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 होइन, तर अलिकति पाउन त पायो कि अलिकति चित्त बुझ्ने प्राइसमा पाइनँ। अनि यहाँ च्याट्टापारामा अटोबेल गियर्समा आएको, यहाँ चाहिँ हल्का अफर चलिरहेको रहेछ। 800 रुपियाँ परियो यसको होइन। यो अनि एक्स्ट्रा एउटा कस्ने पनि हुँदो रहेछ कि, ह्यान्डल बारहरूमा कस्ने खालको नि रहेछ। अनि अब गएर हामी उतै घरतिरै गएर कस्छौँ होला, होइन त भाइ?
यस।
चल्दी के छ सम्धि हल्का पर ठ्याक्कै देखिहालेँ कि मैले, भित्र हेर्दै नहेरिकन म हिँडिहालेँ। आरामै हुनुहुन्छ?
ए, मैले आँखाबाट त हो जस्तो लाग्यो।
म
के सामान चाहिँ लिन आएको?
यो एउटा मोबाइल होल्डर चाहिएको थियो कि, त्यही किन्न आएको।
ए सक्नु त।
खोइ त अनि बाइक कि स्कुटीमा है?
अनि कहाँ यति बेला फेरि ट्राफिकले यहाँ हाने हाने छ फेरि।
हो, त्यस्तो त्यो मोडिफाई त छैन,
त्यस्तो ल्याङ त गर्दा नि जस कडा नियम आयो नि त, 10,000 तिर् के के भनेर।
त्यही भएर
अब त रिस्क लाग्यो। यहाँ पनि एउटा वाटरप्रुफ ब्याग बोकौँ भन्ने लिन आएको छैन रहेछ क्या।
छैन रहेछ।
त्यो पछाडि झोला हेलमेट राख्नु मिल्छ नि त पछाडिपट्टि, त्यो हो। बाइकर्स पसल चाहिँ देखाएको थिएँ मैले, यहाँ पनि छ कि भनेर आएको छैन रहेछ। झोला
झोला भन्नाले कस्तो त्यो
पछाडि बोक्ने भिड्नेवाला
भिड्ने, तर त्यसमा त्यो फेरि हेलमेट पनि अड्काउन मिल्ने।
हेलमेट पनि अड्काउनु थियो क्या पछाडि, यसो झोलाको पछाडि चाहिँ त्यो जालीले हेलमेट अड्काउनु रहेछ क्या। त्यो भए सेफ हो नि त, कुनै यसो हेलमेट राख्नु पनि पाइयो।
ए ए ल साथीहरू, हाम्रो सोनी ए हात मिलाइहाल्यो, नमस्ते गर्नुपर्ने है।
अबे साले।
यो सोनी राइडर चिन्नुहुन्छ होला नि, के भनिदिनु त मेरो भ्लगमा पनि।
सब्सक्राइब गर्नु होला सबैजनाले। अनि अब
अरू त के भन्ने है
पानी पर्ला आजकल।
है। ल है, धन्यवाद। ल भेटेर खुसी लाग्यो है, भेट्दै गरौँला नि, यसो राइडतिर जाँदै गरौँला। ल साथीहरू है, यसमा चाहिँ छ नि यो होल्डरमा चाहिँ यो कस्ने एलिङ्की पनि आउँदो रहेछ कि। अब यसले नै हामी कसेर फिटसिट गर्छौँ। अनि के कस्तो देखिँदो रहेछ त होइन, देखाउँछु है त अहिले। ल साथीहरू, यहाँ काम भइरहेछ है, म्याकुरी।
त्यो सानो 8 वर्षको बच्चा भने त्यसलाई केही थाहा थिएन
ओ भोसडी, के हुँदैन यो, हुँदैन क्या भाइ, यसरी गर्ने भनिरहेको छ। हुन्छ हुन्छ, यसरी कसौँ है, उता साइडमा कि यता साइडमा नगर्ने, उतै साइडमा गर्ने हो।
रोक्नु, यसको रोक्नु रोक्नु, यसको चाहिँ अँ भयो भयो। अब
ओहो, यति हो, छिर्ने त यति होला।
त्यो गुम्बाहरूको सबै फोटो निकालेर त्यहाँ अब कुराकानी हामी गर्न जाने हो कि क्या हो
यो चाहिँ के हो फेरि? ए, यो कसिने रहेछ।
त्यो त हामीलाई थाहा हुँदैन दिदी, त्यो अब के के यसो त्यो अर्को हाल्नुपर्छ नि भाइ, कहाँ गयो?
यो वाला पनि त्यो हालौँ न है। त्यो अरू म घरमा छ मेरो, घरमै हालेर चेक गर्नुपर्छ।
खोइ यसको
के चाहिँ?
मतलब
ओइ कस्तो यो
दिएन कि क्या हो केटाले?
के भन्नु मेरो अनुहार बिग्रेछ।
कसरी हाल्ने त यो है? ए यता मुनि होला हौ, यहाँ कस्ने ठाउँमा यहाँ। हामी पनि धेरै लाटो त हुनु हुँदैन नि भाइ।
हुनु हुँदैन। यही रहेछ कस्तो।
त्यो त हो कि फेरि भाइ, फेरि पख ल, त्यो त हो कि। अनि हामी
सागर सोच्नु खाएको रहेछ आनन्दी मनले।
पख हामीलाई चाहिने भनेको कस्तो थियो? पख
भनेपछि यस्तो पनि होइन।
ओइ यो त कस्तो भएको के यार।
त्यो दिक्क मलाई थुप्पा रमाइलो आयो, मरिजाउँ है, कस्तो दिक्क लाग्यो मलाई।
पख खै तिम्रो मोबाइलमा खासमा यसरी भिडियो खिच्ने भने साथीहरू, यसरी खिच्ने
त्यो बच्चालाई न्याय नपाएपछि म पनि।
यस्तो भने यही हो।
भने, तर यो यसले अलिक भएन के होइन। मलाई खासमा यस्तो चाहियो भाइ, मेरो विचारमा मलाई चाहिएको चाहिँ यस्तो चाहियो, यस्तो यस्तो
यिनै नरमाइलो लाग्यो, मिलाइदिनु मलाई त।
यो टाइपको चाहियो मलाई।
अलिकति भनेपछि कस्तो
क्यामेरा यो साइडपट्टि पार्नु पर्ला, यसरी
उतापट्टि यस्तो गर्दाखेरि चाहिँ ठिक हुने रहेछ। तर यो मेन क्यामेरा चाहिँ यता माथि हुनु पऱ्यो क्या।
यसरी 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 कस्नु हुन्छ अब। यो कस्दाखेरि हुँदैन क्या हो यार।
कस्नु कस्नु हुन्छ, हुन्छ कि हुन्छ।
ताबा ताबा ताबा
ताबा ताबा
भयो त अनि भयो टक्क
भयो होला है।
ताबा भयो, ताबा भयो।
भयो भयो।
अब यसरी भिडियो आउँछ साथीहरू, यसरी यसरी चेक हान्नुपर्छ यसरी। टक्क म यहाँ बस्छु होइन, अहिले एकछिनमा चेक गरौँला। भाइले चिसो ल्याएको छ, खोइ चिसो खोइ कोक च्याट्ट पारामा कोक खाइदिउँ ल है त। लाग्यौँ हामी, मोबाइल यहीँ छोडिदिनु लाग्यो भाइ। ल साथीहरू, यहाँ भाइकोमा टक्क कोक सोक खायौँ।
अब चाहिँ दाइसँग छुट्टिन्छौँ होइन।
यस
सपोर्ट गर्नु होला दाइलाई चाहिँ बब्बाल माया गरिदिनु होला भन्न चाहन्छु होइन। अब यो भिडियो हालेको बेला चाहिँ मलाई यसो सेयर पनि गर्नु होला, म पनि यसो मेरो फ्रेन्ड्सहरूलाई सबैजनालाई लाइक कमेन्ट गर्नु होला भनिदिन्छ होइन। म पनि यसो गइदिनु होला भन्न चाहन्छु सबैजनालाई, मेरो केटाहरूलाई चाहिँ।
ओके ल ल, भाइसँग राम्रो गफ भयो, राम्रो कुराकानी भयो हामी होइन।
के बिर्सेको त छैन नि दादा?
छैन यार मेरो यही मात्र हो, होल्डर चाहिँ हालिहाल्यो अरू।
अब चाहिँ अब एकछिन भिडियो एडिट गरेर सघाउँछ अनि यतिकै
ओके ठिक छ, भोलि यसो भेटौँला, यसो मासतिर घुम्न जाउँला। ए भाइसँग चाहिँ क्यामेरा रहेछ, यसो भाइको क्यामेराबाट यसो भिडियो नि बनाउँछौँ, टिकटक भिडियो पनि, अनि फोटो पनि खिच्छौँ होइन।
भोलि चाहिँ फोटो पनि खिचौँ। ए
माको डक्स।
भोलि त आनन्द आराम गर्ने हो म त।
ल यो होल्डर चाहिँ यस्तो देखाएको छ साथीहरू, त्यही पनि ठिकै छ। ल भाइ है त। ओइ चाबी कहाँ राख्यो साँच्ची? चाबी चाहिँ छुट्यो क्या। यहीँ रहेछ, यहीँ रहेछ। ल त ल है, ल ल। यहाँ एकचोटि मोबाइल राखेर हेरौँ कि जस्तो लागिरहेको छ यार मलाई। यसरी सार्न नि मिल्दो रहेछ। मोबाइल राखेर हेरौँ है साथीहरू, यहाँ कस्तो देखिँदो रहेछ। डाटा अफ हानौँ। कुन साइड राख्दा चाहिँ ठिक होला हौ, यसरी राखेर हेरौँ न। ल है त चेक हानौँ है त साथीहरू, कस्तो देख्दो रहेछ होइन। म त घरमा गएर हेर्छु कि होइन, ठिकै देखिरह होला, एकचोटि चेक हानौँ है।
अलिअलि फुटेछ, भिडियो नि भइरहेको रहेछ, अझ भइरहेको रहेछ होइन, भएछ भनौँ न। हजुर, अलिअलि फुटेछ दिदी, ग्लास त ग्लास फुट्यो हो,
ए भित्रको त फुटेको छैन नि।
भित्रको त छैन होला सायद, हेर्नुपर्छ। ल साथीहरू, भिडियो नि भइरहेको रहेछ है फेरि। मलाई लागिरहेको थियो कि यो ग्याप अलिक सानो रहेछ कि, हेर्न सक्नुहुन्छ, त्यही भएर पनि झऱ्यो क्या। त्यो कस्ने खालको नै हाल्नु पर्ला जस्तो छ। धन्न पछाडिबाट गाडी अथवा बाइक आएन यार, माकुरी किल्चेको भए त जान्थ्यौ मुला भोसरी जस्तो माकुरी त। है मुटु नै कस्तो ढुकढुक भइदिएर मासलेको त। बल्ल तल कस्तो रहर कस्तो हुन्छ नि त एउटा होइन, त्यो अब कस्तो भन्ने मासले कस्तो भन्नै नआएको कि मुला जस्तो। अब एउटा सोच सपना बोकेर लिएको चिज हो नि त, अनि मा केही भयो भने त कम्ती त दुख्छ यार हेत्तेरिका। तर यो चाहिँ अर्कै हाल्नु पर्ला जस्तो छ। कुन चाहिँ चल्यो बे? यहाँ यो स्ट्यान्ड राखेर भिडियो चेक गरिरहेको छु साथीहरू। एक जम्प हान्दाखेरि त माकुरी सबै लुज हुँदो रहेछ। म त अब अफरोडमा डेन्जर कुदाइरहेको हुन्छु नि त, यसरी त काम चल्ला जस्तो छैन। यहाँ कसेर हेर्नु पऱ्यो। पुरै लुज भइदिएर भने अहिलेको भिडियो हेर्नुभयो होला नि तपाईँहरूले, पुरै झ्याप्पै डाउन भइदिएर भने। धेरै कसो नि स्लिप खान्छ भने डर। धेरै त नकसौँ होला, ठिक्क ठिक्क कसी हेरौँ। होइन धेरै नकसौँ, स्लिप खायो भने त फेरि फुवा भइदिन्छ। जम्पसम्म हान्दा यहाँ उ गर्दा चाहिँ यो पाराले अलि होला जस्तो लागेन मलाई, किनकि मोबाइल पनि अलि हेभी छ नि त, त्यही भएर अलि होला जस्तो लागेन मलाई। एकचोटि चेक गरौँ। आइसोलेसन कि आइसोलेसनमा बनाइरहेको छु कि भिडियो, भोइस पनि अलि राम्रै सुनिरहेको छु जस्तो लागिरहेको छ क्या। बाटोदेखि डेन्जर कुदाएको छ। ठिक्क कुदायो भने चाहिँ हुने रहेछ, नत्र त अलि जस्तो लागेन। होला त साथीहरू। होला होला जस्तो भाइ पनि हानिरहेको छ। के हुन्थ्यो र यहीँ लुज भइसक्यो साथीहरू। अघिसम्म यो टच थियो यहाँ होइन, अहिले यो लुज भइसक्यो। यसले काम गर्ला जस्तो चाहिँ लागेन मलाई।